हेलो, नमस्ते, स्वागत छ फेरि पनि मेरो नयाँ मुकबाङ भिडियोमा। अनि हजुरहरू पनि सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ मैले एक थाल खाना, हेर्नुहोस् है, खाना पनि थोरै छ त, एक थाल खाना। यहाँ छ साग, यता छ चिकन पाङ्ग्रा, यता छ मुला सलाद, अनि यहाँ छ कालो दाल साथीहरू, अनि यहाँ छ एक थाल, यहाँ एक प्लेट फेरि उस छ चिकन करी, अनि यहाँ छ पिउनको लागि मही साथीहरू भन्दै म चाहिँ सुरु गर्छु। हजुरहरू पनि हेरेर इन्जोय लिनुहोला, म पनि खाएर इन्जोय लिनेछु साथीहरू भन्दै। आज चाहिँ हरियो डल्ले खोर्सानी सकिएको रहेछ, त्यही भएर मैले सुकेको डल्ले खोर्सानी लिएर आएको छु। अब म सुरु गर्छु, हजुरहरू चाहिँ हेरेर इन्जोय लिनुहोला। ल, दाली, टिस्यु। ल साथीहरू, म चाहिँ सुरु गरेको। फर्स्ट बाइट हजुरहरूको लागि। खोर्सानी छ। ओहो, साह्रो पिरो। चिकन पाङ्ग्रा। ग्रेभीसँग पनि खानु पर्यो। यो चाहिँ लोकल कालो दाल हो, उता गाउँतिरको, त्यही भएर एकदम मिठो छ।
पाङ्रा मनपर्छ कि पर्दैन हजुरहरूलाई? मलाई त मनपर्छ है। साह्रो पिरो भयो। ग्रेभीसँग खाऊँ न त। खुर्सानी पनि खान सकेन, साह्रो पिरो भयो। ल, लास्टमा पाङ्रा।
पाङ्ग्रा। ल साथीहरू, मैले चाहिँ खाना खाइसकेँ। खाना, साग, यहाँ पाङ्ग्रा, चिकन पाङ्ग्रा चाहिँ मैले सबै फिनिस बनाएँ। मोही पनि पुरै खाएँ। यो सलाद चाहिँ म बिस्तारै खान्छु। अनि भिडियो धेरै लामो होला। अनि चिकन ग्रेभी चाहिँ म थोरै बाँकी भयो, खानु सकेन, धेरै भयो मासु। यहाँ पाङ्ग्रा मासु गर्दा त धेरै भयो, त्यो भएर खानु सकेन। अनि यहाँ दाल बाँकी भयो, कालो दाल थोरै भन्दै हजुरहरू चाहिँ कस्तो लाग्यो मेरो भिडियो, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। अनि मलाई सधैँ माया गरिराख्नुहोला। ले नै म अगाडि बढ्न चाहिँ के अरे मद्दत पुग्छ साथीहरू भन्दै अहिलेले चाहिँ बाई बाई।